प्रश्न नम्बर 51, नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी रक्षा मन्त्री, अप्सन सी प्रधान सेनापति अनि अप्सन डीमा रहेको छ राष्ट्रपति। भने नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था छ भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, राष्ट्रपति। नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने व्यवस्था रहेको छ। अब हामी 52 नम्बर प्रश्न हेरौँ। राष्ट्रिय सुरक्षा परिषदमा को सदस्य हुँदैन? एमा रहेको छ अर्थमन्त्री, अप्सन बीमा परराष्ट्र मन्त्री, सीमा गृह मन्त्री अनि डीमा राष्ट्रपति। भने राष्ट्रिय सुरक्षा परिषदमा को सदस्य हुँदैन भने यसमा हाम्रो यसको सही उत्तर अप्सन डी नै हुन्छ, राष्ट्रपति हुन्छ। अब हामी 53 नम्बर प्रश्न हेरौँ। जोडा मिलाउनुहोस् भनिएको छ। एकमा रहेको छ नेपाल अधिराज्यको संविधान 2015, दुईमा दिएको छ नेपालको संविधान 2019, तिनमा दिएको छ नेपाल अधिराज्यको संविधान 2047, चारमा रहेको छ नेपाल आन्तरिम संविधान 2063 अनि पाँचमा दिएको छ नेपालको संविधान 2072। भने नेपाल अधिराज्यको संविधान 2015 को के हुन्छ भने यो हाम्रो अप्सन ई हुन्छ, भागवती प्रसाद सिंह भइहाल्छ। त्यस्तै नेपालको संविधान 2019 को के हुन्छ भने यो हाम्रो ऋषिकेश शाह भइहाल्छ। त्यस्तै नेपाल अधिराज्यको संविधान 2047 को के हुन्छ भने यो हाम्रो विश्वनाथ प्रसाद उपाध्याय भइहाल्छ। त्यस्तै नेपाल आन्तरिक संविधान 2063 को के हुन्छ भने यो हाम्रो अप्सन ए भइहाल्छ, लक्ष्मण प्रसाद अर्याल। अनि नेपालको संविधान 2072 को के हुन्छ भने यो हाम्रो कृष्ण प्रसाद सिटौला भइहाल्छ। भने यो हाम्रो अप्सनमा हेर्दाखेरि के हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। अब हामी 54 नम्बर प्रश्नतर्फ लागौँ। नेपालको संविधानले कति प्रकारको नागरिकता सम्बन्धी व्यवस्था गरेको छ? अप्सन ए 2 प्रकार, अप्सन बी 3 प्रकार, अप्सन सी 4 प्रकार, अप्सन डी 5 प्रकार रहेको छ। भने नेपालको संविधानले कति प्रकारको नागरिकता सम्बन्धी व्यवस्था गरेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, 4 प्रकारको रहेको छ। नेपालको संविधानले 4 प्रकारको नागरिकता सम्बन्धी व्यवस्था गरेको छ। अब हामी 55 नम्बर प्रश्नतर्फ लागौँ। नेपाली भाषा भारतको संविधानको कति अनुसूचीमा राखिएको छ? अप्सन ए अनुसूची 6, अप्सन बी अनुसूची 7, अप्सन सी अनुसूची 8 अनि अप्सन डीमा रहेको छ अनुसूची 9। भने नेपाली भाषा भारतको संविधानको कति अनुसूचीमा राखिएको छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, अनुसूची 8 मा राखिएको छ। नेपाली भाषा भारतको संविधानको अनुसूची 8 मा राखिएको छ। अब हामी 56 नम्बर प्रश्न हेरौँ। दिएको संविधान सम्बन्धी कथनमध्ये कुन भनाइ सही छैन? अप्सन ए विश्वको पहिलो र सानो संविधान अमेरिकाको संविधान हो। अप्सन बी संविधान सभाबाट संविधान जारी गर्ने विश्वकै पहिलो देश फ्रान्स हो। अप्सन सी विश्वकै सबैभन्दा लामो संविधान भारतको संविधान हो। अप्सन डी जनमत सङ्ग्रहबाट संविधान जारी गर्ने प्रथम देश डेनमार्क हो। भने यसमा हाम्रो कुन सही छैन भनी पत्ता लगाउनु छ। भने एमा के रहेको छ भने विश्वको पहिलो र सानो संविधान अमेरिकाको संविधान हो, यो हाम्रो सही रहेको छ। त्यस्तै बीमा के दिएको छ भने संविधान सभाबाट संविधान जारी गर्ने विश्वकै पहिलो देश फ्रान्स हो, यो पनि सही रहेको छ। सीमा रहेको छ विश्वकै सबैभन्दा लामो संविधान भारतको संविधान हो, यो पनि ठिक रहेको छ। अनि डीमा दिएको छ जनमत सङ्ग्रहबाट संविधान जारी गर्ने प्रथम देश डेनमार्क हो, यो हाम्रो रङ रहेको छ, गलत रहेको छ। किनभने जनमत सङ्ग्रहबाट संविधान जारी गर्ने प्रथम देश स्विजरल्यान्ड हो, डेनमार्क होइन। अब हामी प्रश्न नम्बर 57 तर्फ लागौँ। 57 नम्बर प्रश्नमा के दिएको छ भने नेपालको सम्मानार्थ नागरिकता प्राप्त गर्ने प्रथम व्यक्ति को हुन्? Option A Teny Hagen, option B Colin Smith, option C Elizabeth अनि अप्सन डीमा रहेको छ एडमन्ड हिलारी। भने नेपालको सम्मानार्थ नागरिकता प्राप्त गर्ने प्रथम व्यक्ति को हुन् भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, एडमन्ड हिलारी हुन्। नेपालको सम्मानार्थ नागरिकता प्राप्त गर्ने प्रथम व्यक्ति एडमन्ड हिलारी हुन्। अब हामी 58 नम्बर प्रश्नतर्फ लागौँ।
राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा कुनै पदाधिकारी वा निकायलाई कानुन बमोजिम माफी दिने वा कम गर्न सक्ने व्यवस्था नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? अप्सन ए धारा 276, अप्सन बी धारा 277, अप्सन सी धारा 278 अनि डीमा रहेको छ धारा 279। भने के हुन्छ भने राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा कुनै पदाधिकारी वा निकायलाई कानुन बमोजिम माफी दिने वा कम गर्न सक्ने व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, धारा 276 मा रहेको छ। अब हामी 59 नम्बर प्रश्न हेरौँ। राष्ट्रपतिले राज्यको तर्फबाट प्रदान गर्ने उपाधि, सम्मान र विभूषण प्रदान गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख छ? अप्सन ए धारा 276, अप्सन बी धारा 277, अप्सन सी धारा 278 अनि अप्सन डीमा रहेको छ धारा 279। भने राष्ट्रपतिले राज्यको तर्फबाट प्रदान गर्ने उपाधि, सम्मान र विभूषण प्रदान गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, धारा 277 मा रहेको छ। अब हामी 60 नम्बर प्रश्नतर्फ लागौँ। नेपालको संविधानमा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्थाबारे विचार गर्नुहोस् भनिएको छ। यसमा दिएको छ भाग 28 धारा 267 मा राष्ट्रिय सुरक्षा परिषदमा 7वटा सदस्य रहने व्यवस्था गरेको छ। बीमा दिएको छ भाग 27 धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदमा 6वटा सदस्य रहने व्यवस्था गरेको छ। सीमा दिएको छ भाग 28 धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदमा 7वटा सदस्य रहने व्यवस्था गरेको छ। अनि डीमा दिएको छ भाग 28 धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदमा 6वटा सदस्य रहने व्यवस्था गरेको छ। भने यसको राइट एन्सर के हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हो। भाग 28 धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदमा 7वटा सदस्य रहने व्यवस्था रहेको छ। अब हामी 61 नम्बर प्रश्न हेरौँ। नेपालभित्र फेला परेको मातृत्व र पितृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको आमा वा बुबा फेला नपरेसम्म के को आधारमा नेपालको नागरिक मानिन्छ? अप्सन ए जन्मको आधारमा, अप्सन बी वंशज, अप्सन सी अङ्गीकृत अनि अप्सन डीमा रहेको छ समानार्थ। भने नेपालभित्र फेला परेको मातृत्व र पितृत्व ठेगाना नभएको प्रत्येक नाबालक निजको आमा वा बुबा फेला नपरेसम्म के को आधारमा नेपालको नागरिक मानिन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, वंशजको आधारमा नागरिक मानिन्छ। अब हामी 62 नम्बर प्रश्न हेरौँ। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले कस्तो प्रकारको नागरिकता प्राप्त गर्दछिन्? अप्सन ए गैर आवासीय, अप्सन बी वंशज, अप्सन सी अङ्गीकृत अनि अप्सन डीमा रहेको छ समानार्थ। भने नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले कस्तो प्रकारको नागरिकता प्राप्त गर्छिन् भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, अङ्गीकृत पाउँछिन्। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले अङ्गीकृत नागरिकता प्राप्त गर्दछिन्। अब हामी 63 नम्बर प्रश्न हेरौँ। 2072 सालमा नेपालको संविधान जारी हुँदा कुन पदमा को को थिए सही जोडा पहिचान गर्नुहोस् भनिएको छ। एकमा दिएको छ प्रधानमन्त्री, दुईमा राष्ट्रपति, तिनमा सभामुख, चारमा संविधान मस्यौदा समितिको अध्यक्ष दिएको छ। भने प्रधानमन्त्री को थिए भने यसको अप्सन डी हुन्छ, सुशील कोइराला थिए। त्यस्तै राष्ट्रपतिको के हुन्छ भने राष्ट्रपति हाम्रो डाक्टर रामवरण यादव थिए। त्यस्तै सभामुख को थिए भने सभामुख चाहिँ हाम्रो सुभाष चन्द्र नेवाङ। त्यस्तै हाम्रो संविधान मस्यौदा समितिको अध्यक्ष को थिए भने यो हाम्रो कृष्ण प्रसाद सिटौला थिए। भने यसले अब अप्सनमा हेर्दाखेरि के हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै भइहाल्छ। अब हामी 64 नम्बर प्रश्नतर्फ लागौँ। नागरिकता सम्बन्धी विधेयक कहिले प्रमाणीकरण गरियो? अप्सन ए 2080 जेठ 12, अप्सन बी 2080 जेठ 14, अप्सन सी 2080 जेठ 16 अनि अप्सन डीमा रहेको छ 2080 जेठ 17। भने नागरिकता सम्बन्धी विधेयक कहिले प्रमाणीकरण गरिएको हो भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै भइहाल्छ, 2080 जेठ 17 मा भएको थियो। अब हामी 65 नम्बर प्रश्नतर्फ लागौँ। 2072 सालमा जारी भएको नेपालको संविधानमा कति संसदले हस्ताक्षर गरेका थिए? Option A 507, option be 525, अप्सन सी 532 अनि अप्सन डीमा रहेको छ 537। भने 2072 सालमा जारी भएको नेपालको संविधानमा कति सांसदले हस्ताक्षर गरेका थिए भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, 537 जना गरेका थिए। 2072 सालमा जारी गरिएको संविधानमा 537 जना संसदले हस्ताक्षर गरेका थिए। अब हामी 66 नम्बर प्रश्नतर्फ लागौँ। 2072 सालमा जारी गरिएको संविधानको वास्तविक नाम के हो? अप्सन ए नेपालको अन्तरिम संविधान 2072, अप्सन बी नेपालको संविधान 2072, अप्सन सी नेपालको अन्तरिम संविधान, अप्सन डी नेपालको संविधान। भने 2072 सालमा जारी गरिएको संविधानको वास्तविक नाम के हो भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, नेपालको संविधान हो। 2072 सालमा जारी गरिएको संविधानको वास्तविक नाम नेपालको संविधान हो। अब हामी 67 नम्बर प्रश्न हेरौँ। जोडा मिलाउनुहोस् भनिएको छ। एकमा दिएको छ सञ्चारको हक, दुईमा गोपनीयताको हक, तिनमा न्याय सम्बन्धी हक, चारमा स्वास्थ्य सम्बन्धी हक अनि पाँचमा स्वच्छ वातावरणको हक दिएको छ। अब यो कुन हक चाहिँ कति धारामा रहेको छ त्योसँग जोडा मिलाउनु छ हामीलाई। भने सञ्चारको हक चाहिँ केसँग कुन धारामा छ भने यो हाम्रो धारा 19 मा रहेको छ। त्यस्तै गोपनीयताको हक कति धारामा रहेको छ भने धारा 28 भइहाल्छ यसको। त्यस्तै न्याय सम्बन्धी हकको के हुन्छ भने धारा 20 भइहाल्छ। स्वास्थ्य सम्बन्धी हकको के हुन्छ भने यसको हाम्रो धारा 35 भइहाल्छ। अनि स्वच्छ वातावरणको हक यसको के हुन्छ भने यो हाम्रो धारा 30 भइहाल्छ। भने अब यसले अप्सनमा हेर्छौँ भने के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ। अब हामी 68 नम्बर प्रश्नतर्फ लागौँ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य कुनै प्रदेशले गरेमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई आवश्यकता अनुसार सचेत गराउन एवं प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा कति महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्ने व्यवस्था छ भन्ने अप्सन एमा दिएको छ 3 महिनासम्म, बीमा दिएको छ 6 महिना, अप्सन सीमा रहेको छ 9 महिना अनि डीमा दिएको छ 1 वर्ष। भने के हुन्छ भने यसको राइट एन्सर हाम्रो यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, 6 महिनासम्म निलम्बन वा विघटन गर्न सक्ने व्यवस्था रहेको छ। अब हामी प्रश्न नम्बर 69 तर्फ लागौँ। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम कसको सिफारिस बमोजिम हुनेछ? अप्सन ए राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, अप्सन बी मन्त्री परिषदको सिफारिस बमोजिम, अप्सन सी अर्थ मन्त्रालयको सिफारिस बमोजिम, अप्सन डी स्थानीय तह र प्रदेशको स्वमूल्याङ्कन लिजा बमोजिम। भने प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम कसको सिफारिस बमोजिम हुनेछ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुनेछ। अब हामी 70 नम्बर प्रश्नतर्फ लागौँ। वर्तमान संविधान अनुसार वैदेशिक सहायता ऋण लिने अधिकार कसको हुन्छ? अप्सन ए नेपाल राष्ट्र ब्याङ्क, अप्सन बी सङ्घीय सरकार, अप्सन सी सङ्घीय सरकार र प्रदेश सरकार, अप्सन डी सङ्घ प्रदेश र स्थानीय सरकार। वर्तमान संविधान अनुसार वैदेशिक सहायता ऋण लिने अधिकार कसको हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, सङ्घीय सरकार। वर्तमान संविधान अनुसार वैदेशिक सहायता ऋण लिने अधिकार सङ्घीय सरकारको हुन्छ। अब हामी 71 नम्बर प्रश्नतर्फ लागौँ। जोडा मिलाउनुहोस् भनिएको छ। एकमा दिएको छ सङ्घको अधिकारको सूची, दुईमा प्रदेशको अधिकारको सूची, तिनमा स्थानीय तहको अधिकारको सूची, चारमा सङ्घ र प्रदेशको साझा अधिकारको सूची अनि पाँचमा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची दिएको छ। अब यो कुन अधिकार कुन अनुसूचीमा रहेको छ त्योसँग जोडा मिलाउनु छ भने सङ्घको अधिकारको सूचीको के हुन्छ भने यो हाम्रो अनुसूची 5 मा रहेको छ। त्यस्तै प्रदेशको अधिकारको सूचीको के हुन्छ भने यो हाम्रो अनुसूची 6 भइहाल्छ। अनि स्थानीय तहको अधिकारको सूचीको के हुन्छ भने यो हाम्रो अनुसूची 8 भइहाल्छ। सङ्घ र प्रदेशको साझा अधिकारको सूचीको के हुन्छ भने यो हाम्रो अनुसूची 7 भइहाल्छ। अनि सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीको के हुन्छ भने यो हाम्रो अनुसूची 9 भइहाल्छ। भने यसले अप्सनमा हेऱ्यो भने के हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। अब हामी प्रश्न नम्बर 72 तर्फ लागौँ।
नेपालको संविधानले असंशोधनीय भनी उल्लेख गरिएको विषय कति छन्? Option A 1, option B 2, option C 3, option D 4। नेपालको संविधानले असंशोधनीय भनी उल्लेख गरिएको विषय कतिवटा छन् भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, 4वटा रहेको छ। नेपालको संविधानले असंशोधनीय भनी उल्लेख गरिएको विषय 4वटा रहेको छ। अब हामी 73 नम्बर प्रश्न हेरौँ। सरकारी सेवाको गठन नेपालको संविधानको कुन धारामा रहेको छ? अप्सन ए धारा 282, अप्सन बी धारा 283, अप्सन सी धारा 285, अप्सन डी धारा 289। भने सरकारी सेवाको गठन नेपालको संविधानको कुन धारामा रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, धारा 285 मा रहेको छ। सरकारी सेवाको गठन नेपालको संविधानको धारा 285 मा रहेको छ। अब हामी प्रश्न नम्बर 74 तर्फ लागौँ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा गठन हुने समितिहरूमा बढीमा कति सदस्य रहन्छन्? अप्सन ए 10 जना, अप्सन बी 15 जना, अप्सन सी 20 जना, अप्सन डी 25 जना। भने प्रतिनिधि सभा र राष्ट्रिय सभामा गठन हुने समितिहरूमा बढीमा कति सदस्य रहन्छन् भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, 25 जना रहन्छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभा गठन हुने समितिहरूमा बढीमा 25 जना सदस्यहरू हुन्छन्। अब हामी 75 नम्बर प्रश्नतर्फ लागौँ। प्रदेश प्रमुखले को समक्ष राजीनामा दिनुपर्छ? अप्सन ए प्रदेश उपप्रमुख समक्ष, अप्सन बी मुख्यमन्त्री समक्ष, अप्सन सी राष्ट्रपति समक्ष, अप्सन डी प्रधानमन्त्री समक्ष। प्रदेश प्रमुखले को समक्ष राजीनामा दिनुपर्छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, राष्ट्रपति समक्ष राजीनामा दिनुपर्छ। प्रदेश प्रमुखले राष्ट्रपति समक्ष राजीनामा दिनुपर्छ। अब हामी 76 नम्बर प्रश्नतर्फ लागौँ। यस संविधानलाई नेपालको संविधान भनिन्छ भन्ने कुरा कुन धारामा व्यवस्था गरिएको छ? अप्सन ए धारा 1, अप्सन बी धारा 306, अप्सन सी धारा 307, अप्सन डी धारा 308। भने यस संविधानलाई नेपालको संविधान भनिन्छ भन्ने कुरा कुन धारामा रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, धारा 307 मा व्यवस्था गरिएको छ। यस संविधानले नेपालको संविधान भनिन्छ भन्ने कुरा धारा 307 मा रहेको छ। अब हामी 77 नम्बर प्रश्न हेरौँ। सङ्घीय संसदको अधिवेशन आह्वान र अन्त्य कसले गर्दछ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी सभामुख, अप्सन सी राष्ट्रपति, अप्सन डी सङ्घीय संसद। भने सङ्घीय संसदको अधिवेशन आह्वान र अन्त्य कसले गर्छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, राष्ट्रपतिले गर्दछ। सङ्घीय संसदको अधिवेशन आह्वान र अन्त्य राष्ट्रपतिले गर्दछ। अब हामी 78 नम्बर प्रश्न हेरौँ। सङ्घीय संसदको गणपूरक सङ्ख्या कति हो? अप्सन ए सम्पूर्ण सदस्यको 1/4, अप्सन बी सम्पूर्ण सदस्यको 2/3, अप्सन सी सम्पूर्ण सदस्यको बहुमत अनि अप्सन डीमा रहेको छ सम्पूर्ण सदस्यको 1/3। भने सङ्घीय संसदको गणपूरक सङ्ख्या कति हो भने सायद यो प्रश्न हामी पहिला पनि गरिसकेका छौँ एकचोटि। यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, सम्पूर्ण सदस्यको 1/4। सङ्घीय संसदको गणपूरक सङ्ख्या सम्पूर्ण सदस्यको 1/4 हुन्छ। अब हामी 79 नम्बर प्रश्नतर्फ लागौँ। सङ्घीय संसदको कुनै सदस्य अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्छ? अप्सन ए संवैधानिक परिषद, अप्सन बी संवैधानिक इजलास, अप्सन सी सर्वोच्च अदालत, अप्सन डी मन्त्री परिषद। भने सङ्घीय संसदको कुनै सदस्य अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, संवैधानिक इजलासले गर्दछ। अब हामी प्रश्न नम्बर 80 तर्फ लागौँ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सह अस्तित्व र समन्वय सिद्धान्तमा आधारित हुनेछ भन्ने व्यवस्था संविधानको कति धारामा उल्लेख छ? अप्सन ए धारा 231, अप्सन बी धारा 232, अप्सन सी धारा 234, अप्सन डी धारा 235। भने सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सह अस्तित्व र समन्वय सिद्धान्तमा आधारित हुनेछ भन्ने व्यवस्था संविधानको धारा 235 मा उल्लेख छ।
यसको राइट एन्सर के हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, धारा 235। अब हामी प्रश्न नम्बर 81 तर्फ लागौँ। जोडा मिलाउनुहोस् भनिएको छ। एकमा दिएको छ सर्वोच्च अदालत, दुईमा प्रतिनिधि सभाको गठन, तिनमा राष्ट्रिय सभाको गठन, चारमा न्यायिक समिति अनि पाँचमा नगर सभाको गठन दिएको छ। यिनीहरूलाई धारासित जोडा मिलाउनु छ भने सर्वोच्च अदालतको के हुन्छ भने सर्वोच्च अदालतको हाम्रो धारा 128 भइहाल्छ। त्यस्तै प्रतिनिधि सभाको गठनको के हुन्छ भने धारा 84 भइहाल्छ। अनि राष्ट्रिय सभाको गठनको के हुन्छ भने यो हाम्रो धारा 86 भइहाल्छ। अनि न्यायिक समितिको के हुन्छ भने यो हाम्रो धारा 217 भइहाल्छ। अनि नगर सभाको गठनको के हुन्छ भने धारा 223 भइहाल्छ। अब यसलाई अप्सनमा हेऱ्यो भने के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ। अब हामी 82 नम्बर प्रश्नतर्फ लागौँ। कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन भन्ने व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ? अप्सन ए धारा 108, अप्सन बी धारा 113, अप्सन सी धारा 115, अप्सन डी धारा 117। भने कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन भन्ने व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, धारा 115 मा रहेको छ। कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन भन्ने व्यवस्था संविधानको धारा 115 मा रहेको छ। अब हामी 83 नम्बर प्रश्न हेरौँ। कुन संविधान कति पटक संशोधन भयो जोडा मिलाउनुहोस् भनिएको छ। एकमा दिएको छ नेपालको अन्तरिम शासन विधान 2007, दुईमा रहेको छ नेपालको संविधान 2019, तिनमा रहेको छ नेपाल अधिराज्यको संविधान 2047, चारमा दिएको छ नेपाल अन्तरिम संविधान 2063। अब यो कति पटक संशोधन भएको हो त्यससँग जोडा मिलाउनु छ हामीलाई। भने नेपालको अन्तरिम शासन विधान 2007 को के हुन्छ भने यो हाम्रो 6 पटक भएको हो। त्यस्तै नेपालको संविधान 2019 कति पटक भएको हो भने यो हाम्रो 3 पटक भएको हो। अनि नेपाल अधिराज्यको संविधान 2047 को के हुन्छ भने यो हाम्रो भएको थिएन, यसमा यसको अप्सन ए भइहाल्छ। अनि नेपाल अन्तरिम संविधान 2063 को के हुन्छ भने यो हाम्रो 12 पटक भएको थियो। भने यसको अप्सनमा हेर्दाखेरि के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ। अब हामी प्रश्न नम्बर 84 तर्फ लागौँ। प्रत्येक डट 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 आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। अप्सन ए व्यक्तिलाई, अप्सन बी नागरिकलाई, अप्सन सी व्यक्ति र समुदायलाई अनि अप्सन डी नागरिक र समुदायलाई दिएको छ। भने प्रत्येक डट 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 आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भने के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, व्यक्ति र समुदायलाई। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। अब हामी 85 नम्बर प्रश्न हेरौँ। नेपालको वर्तमान संविधान अनुसार अर्थ विधेयकको हकमा अर्थ विधेयक हो भनी सभामुखले प्रमाणित गर्नुपर्ने कुरा कुन धारामा रहेको छ? अप्सन ए धारा 111, अप्सन बी धारा 112, अप्सन सी धारा 113 अनि अप्सन डीमा रहेको छ धारा 114। भने नेपालको वर्तमान संविधान अनुसार अर्थ विधेयकको हकमा अर्थ विधेयक हो भनी सभामुखले प्रमाणित गर्नुपर्ने कुरा कुन धारामा रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, धारा 113 मा रहेको छ। अब हामी 86 नम्बर प्रश्नमा लागौँ। नेपालको संविधानको धारा 232 अनुसार सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध तलका मध्ये कुन सिद्धान्तमा आधारित छैन? अप्सन ए सहकारिता, अप्सन बी सहभागिता, अप्सन सी सह अस्तित्व, अप्सन डी समन्वय। भने नेपालको संविधानको धारा 232 अनुसार सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध तलका मध्ये कुन सिद्धान्तमा आधारित छैन भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, समन्वय। नेपालको संविधानको धारा 232 अनुसार सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध यसमा हाम्रो समन्वय सिद्धान्तमा आधारित छैन। अब हामी 87 नम्बर प्रश्नतर्फ लागौँ। यस संविधानको पालना गर्नु प्रत्येक डट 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 कर्तव्य हुनेछ। अप्सन ए व्यक्तिको, अप्सन बी नेपालीको, अप्सन सी नागरिकको, अप्सन डी नेपाली नागरिकको। भने यसको राइट एन्सर के हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, व्यक्तिको। यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। अब हामी 88 नम्बर प्रश्न हेरौँ। नेपालमा बोलिने डट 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 राष्ट्रभाषा हुन्। अप्सन ए देवनागरी भाषा, अप्सन बी सबै भाषाहरू, अप्सन सी सबै मातृभाषाहरू, अप्सन डी नेपाली भाषा। भने यसको सही उत्तर के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, सबै मातृभाषाहरू। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। अब हामी प्रश्न नम्बर 89 तर्फ लागौँ। कुनै पनि डट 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 देश निकाला गरिने छैन। अप्सन ए व्यक्तिलाई, अप्सन बी विदेशीलाई, अप्सन सी नागरिकलाई अनि अप्सन डीमा रहेको छ विदेशी नागरिकलाई। भने यसको राइट एन्सर के हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, नागरिकलाई। कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन। अब हामी 90 नम्बर प्रश्न हेरौँ। कुन लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ? Option A Devanagari, option B Nepali, option C सबै मातृभाषाहरू अनि अप्सन डीमा भाषा दिएको छ। भने कुन लिपिमा लेख्ने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, देवनागरी लिपिमा लेखिने। देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको लागि हुनेछ। अब हामी 91 नम्बर प्रश्नतर्फ लागौँ। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था संविधानको कुन धारामा छ? अप्सन ए धारा 10, अप्सन बी धारा 11, अप्सन सी धारा 12 अनि अप्सन डीमा रहेको छ धारा 15। भने नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था संविधानको कुन धारामा छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, धारा 10 मा रहेको छ। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था संविधानको धारा 10 मा रहेको छ। अब हामी 92 नम्बर प्रश्न हेरौँ। नेपालको राष्ट्रिय झण्डाको आकार कस्तो हुने व्यवस्था छ? अप्सन ए नेपाल सरकारले निर्धारण गरे बमोजिम, अप्सन बी नागरिकलाई, अप्सन सी विदेशीलाई, अप्सन डी विदेशी नागरिकलाई। भने नेपालको राष्ट्रिय झण्डाको आकार कस्तो हुने व्यवस्था छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ। साथीहरू, आजको हाम्रो पार्ट 2 यानि कि भाग 2 पनि यही समाप्त भयो। अब बाँकी रहेका प्रश्नहरू पार्ट 3 मा लिएर आउने नै छौँ, जुन हाम्रो नेपालको संविधानको अन्तिम पार्ट हुनेछ। यदि तपाईँ पार्ट 1, 2 र 3 तिनटै हेरिदिनु भयो भने तपाईँले अरू कतै पनि हेर्नु पर्दैन, किनभने शिक्षक सेवा आयोग वा लोक सेवा आयोगको जुनसुकै इक्जाममा पनि नेपालको संविधानबाट सोध्ने प्रश्न भनेको यहीँबाट हो। त्यसकारण कुनै पनि प्रश्न नछुटाउनुहोला र च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक चाहिँ अवश्य नै गर्नुहोला।